हरिहरपुरगढीको इतिहास तत्कालीन सिमरौनगढ राज्यका शासकसँग जोडिएको छ। विक्रम सम्वत 1387मा हालको बारा जिल्लाको सिमरौनगढमा बङ्गाल मुसलमानको भीषण आक्रमणपछि शासक हरिहर सिंहको राज्य पतन मात्र भएन, त्यहाँबाट उनी विस्थापित नै हुनु पर्यो। मुसलमानको आक्रमणपछि विस्थापित भएका हरिहर सिंह देव आफ्नी पत्नी देवलदेवी, राजकुमार जगतसिंह कुँवर, मन्त्री चण्डेश्वर लगायतका विद्वानसहित सिन्धुली जिल्लाको हरिहरपुरगढीमा लुक्न पुगे। त्यही समय अर्थात् विक्रम सम्वत 1388 ताका हरिहरपुरगढी किल्लाको निर्माण भएको जानकारहरू बताउँछन्।
यसको ऐतिहासिक महत्त्व चाहिँ अब यो लगभग 500-600 वर्ष भइसकेका ढुङ्गा चाहिँ साह्रै महत्त्वपूर्ण छन्। र यसको जुन पूर्वतिर चाहिँ अब काली थानको मन्दिर छ एउटा, त्यो पनि महत्त्वपूर्ण छन्, त्यसको संरक्षण गर्नु पाए अझ राम्रो। र यसको बायाँतिर साइडतिर चाहिँ यो बाघ भैरुङ र सिंह भैरुङको थानहरू छन्।
विक्रम सम्वत 1824मा पृथ्वीनारायण शाहले इस्ट इन्डिया कम्पनीका फौज विरुद्ध उत्रनका लागि 300 फौज हरिहरपुरगढीमा तैनात गरेको इतिहास समेत पाइन्छ। तर आवश्यक संरक्षण अभाव र प्रवर्धन हुन नसक्दा हरिहरपुरगढीबाट लिन सकिने सम्भावित आम्दानीमा समेत राज्यको ध्यान पुग्न सकेको छैन। हरिहरपुरगढी किल्लाको संरक्षण गर्न सके आन्तरिक र बाह्य पर्यटक मार्फत सिन्धुलीको आर्थिक तथा सामाजिक विकासमा सघाउ पुर्याउन सहज हुने स्थानीय बताउँछन्। तर 600 वर्षभन्दा बढीको इतिहास बोकेको यो गढीको सरकारले भने भर्खरै गुरुयोजना बनाउने तयारी थालेको छ।
यो ऐतिहासिक ठाउँ छ। यसलाई चाहिँ अब संरक्षण गर्ने हामीले पनि हाम्रो गुरुजना पनि छ। पुरातत्व विभागबाट पनि यसको डिपिआर तयार भइसकेको छ। यसलाई चाहिँ अब संरक्षण गरेर यताबाट चाहिँ हाम्रो यो ताप्के डाँडा भन्ने ठाउँबाट चाहिँ प्लान चाहिँ हाम्रो भोलि पर्यटकीय स्थल यहाँ सुरु भइसकेपछि यो के भन्छ यो केबुल कारको विकास गर्ने हाम्रो प्लान छ।
समुद्री सतहबाट करिब 1400 मिटरको उचाइमा महाभारत पहाडको शिरमा निर्मित हरिहरपुरगढी किल्लाको कलात्मक बनोटले घुम्न जाने अधिकांशलाई लोभ्याउन सक्छ। तर इतिहास नै बिर्सने जस्तो गरेर बसेको सरकारका कारण चर्चामा आउन नसकेको यो किल्ला संरक्षण र प्रवर्धन गर्न सके अहिलेका पुस्ताले इतिहासको अनुभूति त गर्न पाउँथे नै, पर्यटक आकर्षित गरी स्थानीय सरकारको अर्थोपार्जनमा पनि सहयोग मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, सिन्धुली।